नगरपालिका वडा नम्बर 5 मा पर्छ हैन।
त्यसरी व्यवस्था गर्ने अब योजना चाहिँ के बनाउनु?
यो चाहिँ यो पुष्प व्यवसाय यो सुरुवात चाहिँ हाम्रो विष्णु कुमारी चौधरीजीले गर्नुभएको छ। यो चाहिँ उहाँले पनि यो भाडामा लिएर यो चाहिँ फुल पुष्प व्यवसाय गर्दै हुनुहुन्छ। वास्तवमा यो बाँके जिल्ला कोहलपुर मात्र नभएर बाँके जिल्लामै एउटा पहिलो व्यवसाय पुष्प व्यवसाय यहाँ बाँके जिल्लामा त्यति छैन। यो सुरुवात हो यो हैन। यसमा पनि हामीसँग समन्वय गरेर नगरपालिकाले पनि केही बजेटहरू नगरपालिका नगर कृषि शाखाले अहिलेबाट हामीले उहाँलाई बिउ बिजन खरिद गर्ने, त्यस्तै गरेर सानातिना औजारहरू फरुवा, कुटो, कोदालो यस्तो खरिद गर्नका लागि र यो विषादीहरू आवश्यक हुन्छ समय समयमा त्यस्तो लागि र प्लस केही उहाँले यो प्लास्टिक हाउस बनाउँछु भन्नुभएको छ। तिनीमा गरेर हामी यो आर्थिक वर्षमा 1.5 लाख रुपियाँ उहाँलाई सहयोग गर्ने कार्यक्रम राखेका छौँ र अहिलेसम्म हामीले 50,000 अब यो सुरुको फेजमा बिउ बिजन खरिद प्लस यो विषादी खरिद गरेर केही कृषि औजारहरू खरिदका लागि हामीले 50,000 अहिले दिँदैछौँ, उहाँले तुरुन्तै पाउँदै हुनुहुन्छ र बाँकी चाहिँ लगानी उहाँको सबै लगानी उहाँको छ। र नगरपालिकामा पनि हाम्रो नगर प्रमुखजीको पनि असाध्यै यसमा इन्ट्री रुचि रहेको छ। किन भन्दा पुष्प व्यवसाय यहाँ कतै पनि नदेखिएको र कोहलपुरमा एउटा ठुलो राम्रै व्यवसाय हो। यो 8 कट्ठा क्षेत्रफलमा यो अहिले चाहिँ हालसालै छ, तर यो सफल हुँदै गयो, सफल हुन्छ नहुने कुरो हुँदैन। उहाँले अझ यसलाई यस्तै योभन्दा धेरै डबल के अरे जग्गा भाडामा लिएर अझै गर्छु भन्ने चाहिँ सोच राख्नु भएको छ र सुरुवात छ। उहाँलाई हामीले सबैले हौसला प्रदान गर्नुपर्छ। यो व्यवसाय अहिले तत्कालै हेर्दा अलि घाटा पऱ्यो कि जस्तो अहिले तत्काल हेर्ने यसो हेर्ने भने फुलहरू पनि सुकिराखेको जस्तो लाग्छ। यो सुकिराखेको भन्दा यो चिसो कारणले र अरू कुरो यो अलि मेच्योर पनि भइसकेको छ फुल, यसले गर्दाखेरि अलिकति नोक्सान भएको जस्तो लाग्छ मलाई। र अलिकति बजारको यहाँ समस्या अहिले प्रचार प्रसार धेरै भएको छैन, पछि बजार पनि समस्या हुँदैन। किन भन्दा काठमाडौँ हाम्रो चाहिँ ठुला ठुला सहर बजारहरूमा इन्डियाको कति के अरे फुलहरू आएर यहाँ चाहिँ हाम्रो बजार ओगटिराखेको छ र हाम्रो आफ्नै स्वदेशमा उत्पादन भएको एकदम फ्रेस फुल, एकदम सुगन्धित फुल, यस्तो फुल पायो भने पछि पक्कै पनि हाम्रो प्रचार प्रसार राम्रो भयो भने हाम्रो भारतको बजार जुन आयात छ फुलमा त्यसलाई पक्कै पनि हामी चाहिँ यो कम गर्नलाई कम गर्दै गर्दै हामी चाहिँ वास्तवमा फुलमा आत्मनिर्भर हुन्छौँ भन्ने सोच छ। यस्तै हाम्रो चाहिँ जो अहिले चाहिँ लक्ष्मी के अरे यो विष्णु चौधरीको हामीले सानो भए पनि नमुना प्लट छ यहाँ। यस्तै अरू व्यावसायिक रूपमा धेरै यसलाई बढाउँदै जाने र हामीले प्रचार प्रसार गर्ने। ल है कोहलपुर भने त एउटा नाका हो यहाँ सुदूरपश्चिम क्षेत्रको, अनि त्यसपछि हाम्रो 6 नम्बर कर्णाली प्रदेशको र प्लस हाम्रो चाहिँ 5 नम्बर प्रदेशको यो बिच चाहिँ के अरे एउटा सेन्टर भएको हुनाले यहाँबाट पूर्व पश्चिम उत्तर दक्षिण जता जाँदाखेरि पनि यहाँको जुन व्यवसाय छ यो फुल पक्कै पनि प्रचार प्रसार हुन्छ। यो पछि गएर यो खपत नहोला, बजार नपाउला भन्न चाहिँ हुँदैन। यसले गर्दाखेरि सबै तपाईँ हामी सबै लागेर यो पुष्प व्यवसायलाई फलाउने फुलाउने फस्टाउने कसरी गराउने हो यहाँहरू पनि योगदान रहनेछ। हामी पनि त्यसमा जुटिराखेका छौँ र हाम्रो नगर प्रमुख लगायत हाम्रो नगरपालिकाका सम्पूर्ण यो जुन निर्वाचित जनप्रतिनिधिहरू हुन्छ उहाँहरूको पनि धेरै चासोको कुरो छ यहाँ। यो चाहिँ खासै भन्नुपर्दा जग्गा त हाम्रो उपमेयरज्यू हो। उपमेयरज्यूले उहाँलाई चाहिँ 10-15 वर्ष कति हो मलाई ठ्याक्कै अहिले थाहा भएन, त्यतिमा भाडामा दिनुभएको छ उहाँले। उहाँको पनि धेरै चासो छ कि हाम्रो उपमेयरज्यूको पनि हाम्रो मेयर साहब त पटक पटक यहाँ आएर अनुगमन गर्नुभएको छ, उहाँलाई चाहिँ प्रोत्साहन दिइरहनु भएको छ, तपाईँलाई हामी सहयोग गर्छौँ भनिरहनु भएको छ। धेरै पटक मलाई पनि स्वयं उहाँले बोलाएर नगर प्रमुखले तपाईँहरूले चाहिँ यो कमसेकम यो पुष्प व्यवसायलाई प्रवर्धन गर्नुतिर लाग्नुहोस्, हौसला प्रदान गर्नुहोस्, यसमा चाहिँ के चाहिन्छ हामी सहयोग गर्छौँ भन्नुभएको छ उहाँले। पक्कै पनि यो सही ठाउँबाट यो सबै तब्काबाट यो चाहिँ यो व्यवसायलाई प्रवर्धन गर्नुपर्छ भन्ने सोचमा चाहिँ हामी पनि लागिरहेका छौँ। र म नगर कृषिको एउटा प्रमुख हैसियतले पक्कै पनि यो व्यवसायलाई, यो पुष्प व्यवसाय भनेको अलिकति नयाँ जस्तो पनि छ। यहाँ सबै किसानहरू छन्, तर सबै किसानहरूले जान्ने कुरा पनि हुँदैन। किन भन्दाखेरि यसको बिउ धेरै महँगो हुन्छ। यो जति पनि यहाँ लगाइएको छ हाइब्रिड जातको बिउहरू हो, यो हाइब्रिड धेरै महँगो छ, अरू जातभन्दा अलिक धेरै टिक्ने पनि हुन्छ र छिटै फुल्ने, एकैचोटि फुल्ने, त्यस्तो उत्पादन पनि राम्रो दिने खालको भावनाले बिउ पनि महँगो र यसमा अलिकति परिश्रम, अलिकति मेहनत मात्रै नभएर प्रविधि पनि त्यत्तिकै त्यस्तै चाहिने भावनाले कस्तो समयमा बेर्ना उत्पादन गर्ने, कति दूरीमा लगाउने होइन, कस्तो किसिमको ड्याङ बनाउने र कुन कुन समयमा कस्तो किसिमको समस्या, जस्तो भनौँ न योभन्दा करिब करिब 15-20 दिन पहिला यहाँ फौजी किराले धेरै आक्रमण गर्यो। अनि यति सक्यो कि यहाँको फुलहरू माथि के अरे रातिमा आएर यो फुल काटिदिने, खाएर सबै सुहा पारिदिने, अनि दिउँसोमा गएर तल बस्थ्यो। अनि त्यसपछि हामी आएर हेरियो, देखियो, त्यो अनुगमन गर्दाखेरि पछि विषादी यो प्रयोग गर्नुहोस् भनिसकेपछि अनि त्यो फौजी किरालाई नियन्त्रण भयो। अहिले चाहिँ देख्दाखेरि फौजी किरा यहाँ कहीँ पनि छैन। अब यस्तै यस्तै हामीले सहयोग गर्दै आएका छौँ।
तर यो हजुर कृषि शाखाको अधिकृत पनि हुनुहुन्छ है, यो फुलहरू सुक्दै जाने यो चाहिँ यस्तो कारण ठ्याक्कै कारण चाहिँ के रहेछ यो चाहिँ?
सबै। कारण खासै यो यसमा अहिले यसो हेर्दा रोगहरू केही पनि देखिएको छैन। अलिक चिसो, एकदम चिसो छ क्या अहिले। चिसोको कारणले गर्दा राति एकदम टेम्परेचर एकदम लो हुन्छ, चिसो हुन्छ र अहिले चाहिँ दिउँसो एकदम फ्याट्टै बढ्ने र जसको कारणले एउटा अब यो सबभन्दा त मौसमी उसले गर्दाखेरि यो फुल सुकेको, तैपनि यसमा तर फङ्गसले पनि यसमा के अरे आक्रमण गरिराखेको बेला जस्तो छ नि। यसमा हामीले विषादी पनि छर्न लगाएका छौँ, उहाँले विषादी पनि छर्नु भएको छ। विषादी छर्दा छर्दै पनि यो ठिक नभइराखेको अवस्था, यो धेरै चिसोको कारणले यस्तो फुल सुकेको जस्तो चाहिँ मैले अनुमान गरेको छु होइन। यो चाहिँ यसको हुन त कोही त अलिक मेच्योर पनि भएको छ, पुरानो यसको उमेर पुगेपछि फुल सुक्छ नै, तर यहाँ त्यो नभएर चिसोको कारणले हेर्नु, यसो हेर्ने भने जम्मै चिसोको कारणले सुकिरहेको छ। यसले चाहिँ यो चिसो चाहिँ सहन सक्ने जात पनि त्यस्तो भएन होला जस्तो लाग्यो। त्यसरी हो। अब यसलाई हामीले बचाउनलाई अब आगामी दिनहरूमा यसलाई कसरी हुन्छ अब न्यानो बनाउने, प्लास्टिक हाउसहरू घरहरू बनाएर अथवा टनेलहरू बनाएर त्यसमा चाहिँ ग्रिन नेटहरू थपेर त्यस्तो गराएर यसलाई बचाउन सकिन्थ्यो। अब अहिले तत्काललाई त यो भएन, किनभने प्लट धेरै ठुलो छ। अब अहिले लगानी तत्कालै चाहिँ त्यो यसमा लगानी भने त्यो फेरि त्यो लगानी डुब्ने सम्भावना हुन्छ। त्यसले गर्दा यो सिजनको हेरफेर गर्ने र यो सिजनल फुलहरू लगाउने, यदि पुष्पमा पनि चिसोमा लगाउने भने त्यही किसिमको व्यवस्थापन गरेर उत्पादन गर्न सकिन्छ फुलहरू।
यो कृषकहरूलाई यो जुन पुष्प खेती कृषकहरूलाई छ, यसमा चाहिँ उहाँहरूलाई तालिम दिने, कस्तो खालको लगाउने, कति बेला लगाउने, कति दूरीमा लगाउने भन्ने कुरा यस्तो तालिम दिनुभएको छ कि छैन कृषि शाखाबाट?
हो, यस्तो चाहिँ खासै भन्नुपर्दा यो नयाँ, मैले पनि भने नि यो नयाँ कार्यक्रम हो यो। हामीले थोरै सपोर्ट मात्रै गरेर 1.5 लाख भन्ने केही पनि होइन, हामीले सुरुवात गरेको हो। अब एकजना मात्रै यहाँ पुष्प व्यवसायिक भनौँ न किसान, अब फेरि पढे लेखा पनि हो, फेरि पढे एकदम चाहिँ उहाँले मलाई लाग्छ डिग्री होल्डर हो। अरू व्यवसायभन्दा पुष्प व्यवसाय राम्रो छ, यसो कहिले सुरुवात गरेको छैन, यसबाट आम्दानी लिन सकिन्छ भनेर उहाँ धेरै कुराहरू सोचेर उहाँले चाहिँ गरेको उत्पादन हो। त्यसरी उहाँले एकजनालाई मात्रै हामीले चाहिँ तालिम दिएको पनि छैनौँ र उहाँले धेरै नेटहरू हेर्ने होइन, अरू अलि जाने अब त्यस्तै चाहिँ प्राविधिकबाट सोध्ने, जस्तो हामीसँग पनि सोध्ने, त्यस्तो गरेर नै उहाँले सुरुवात गर्नुभएको हो। र कति दूरीमा लगाउनुपर्छ, कुन जात लगाउनुपर्छ, कुन कुन समयमा लगाउनुपर्छ भन्ने कुराहरू उहाँले अझै तालिम पाइसक्नु भएको छैन। र हामीले पनि सोचेका छौँ अब यदि केन्द्रीय लेभलमा के अरे सङ्घीय सरकारले हाम्रो चाहिँ धेरै ठाउँमा छन् हाम्रा पुष्प केन्द्रहरू, उहाँ यदि तालिम त्यस्तो चाहिँ कसैले राख्यो, यदि माग्यो तपाईँ यसरी किसानहरू चाहियो भने हामी पक्कै पनि उहाँलाई त्यस्तो तालिममा चाहिँ समावेश गर्ने, उहाँले चाहिँ त्यो अलिक योभन्दा राम्रो सिक्ने र अझै पनि यो चाहिँ पुष्प व्यवसायलाई अझ योभन्दा धेरै राम्रो गराउने चाहिँ सक्नुहुनेछ भन्ने चाहिँ हाम्रो सोच त्यो छ।
ल, धन्यवाद।